हेलो हेलो साथीहरू, के गर्नुहुँदैछ? अनि ठिकठाकै हुनुहुन्छ होला है। म पनि एकदमै है हजुरहरूको माया अनि साथ सपोर्ट आशीर्वादले एकदमै ठिकै छु है। हजुरहरूको लागि छोटो भिडियो लिएर आएकी छु है। भिडियो चाहिँ के हो भन्दा चाहिँ नि देख्नुभयो होला पर्स है, छोराले ल्याइदिएको, सानो छोराले यस्तो साइड अस्ति नै ल्याइदिएको है, आज देखाउँदैछु है। हेर्नुहोस् होला है, के के ल्याएछ देखाउँछु। मेरो बुढोलाई पनि ल्याइदिएको छ, मजाको छ है, दामी नाइस। मन पऱ्यो कि परेन? कलर एक्स्ट्रा है, कस्तो लाग्यो है कमेन्ट गर्नुहोस् होला। म त हेरिसकेँ है। यति बेला चाहिँ साथीहरू है पानी पनि परिराखिदिएको छ है, मिरमिरे साँझको समयमा है। एकदम जाडो जाडो पनि हुँदैछ, बत्ती पनि आउँदै जाँदै झमाक झिमिक हुँदैछ है। खाना पकाउने टाइम पनि हुँदैछ साथीहरू। अस्ति नै देखाउने थिएँ है साथीहरू, समय नपाएर क्या, समय एकदमै बिजी बिजी बिजी, त्यही भएर आज देखाउँदैछु। हेर्नुहोस् ल, भित्र गएर पनि म देखाउँछु के के छ है, कोसेलीहरू देखाउने छु है त। बनिरहनुहोस् होला आजको मेरो भिडियोमा। मेरो गरमको दबा चाहिँ यही हो। वाउ, एकदमै मेरो फेभरेट। फर्स्ट अफ अल चाहिँ म यो खाने अनि मात्र काम गर्ने एकदमै ज्यादा आज चाहिँ गली थाकी भइरहेको छ नि त साथीहरू है। अनि चाहिँ है यहाँ हेर्नु छोराले कोसेलीहरू है, हेर्नु पनि भ्याएको छुइनँ। स्यान्डल चाहिँ मैले नापेँ है, एकदमै मेरो छोराको चोइस है। हेर्नुहोस् न है, कति दामी ल्याइदिएछ, ठिक्कै हुने है मम्मीलाई। यस्तो छ है हाम्रो नानीको चोइस चाहिँ, मन पऱ्यो कि परेन है यो स्यान्डल। हेर्नुहोस् है कस्तो लाग्यो साथीहरू है, कमेन्ट गर्नुहोस् होला है। हेर्नुहोस् मजाले, एकदमै दामी स्टोनको रहेछ है। हिल्स पनि साह्रै हाइटमा पनि होइन, एकदमै मिडियममा रहेछ। 1050 अरे हेर्नुहोस् न यसको दाम, तिनीहरूको कमाइले है ल्याइदिएको। धन्यवाद छ मेरो छोरालाई। मजाकै ढल्किने बुट्टाहरू पनि दामी झल्किने है, बिहातिर लाउने खालके छ। नभनिकन यस्तो ल्याइदिएँ भन्दैन, आएर एकैचोटि दिन्छ। किन ल्याएको भन्नु पनि भएको छैन, रिसाउँछ है। यहाँ यही दादा र बाबालाई पनि ल्याइदिएको छ है पुरै। यो चाहिँ टी सर्टहरू होला है। यहाँ चाहिँ कोरियन ट्र्याकहरू अरे हौ, यस्तो खोलेको छुइनँ अहिले, नानी आएर मात्रै हेर्छ है। यहाँ चाहिँ स्वेटर पनि, यो चाहिँ मैले खोलेर पनि हेरेँ है। अनि यसमा चाहिँ के छ, यहाँ पनि छ है। बाबालाई ब्याग चाहिँ ल्याइदिन्छ है, ल्याइदिन्छ है। अस्ति ल्याइदिएको त्यसले है, पुरानो भयो होला भनेर कमानमा बोक्नु लागि साइड ब्यागहरू भनेको छुइनँ मैले बाबालाई है, यस्तो ल्याइदिएको छ भनेर सरप्राइज। अस्ति ल्याइदिएको अलिक पुरानो भएको छ, अहिले देखाउने, किनभने अब भोटले गर्दा एकदमै बिजी भयो कि साथीहरू, खोल्नै भ्याएको छुइनँ। यहाँ छ है प्रोडक्टहरू पनि। यस्तोहरू लिएर आउँछ है पुरै। यस्तो युज गर्छ साबुन चाहिँ हामी है हर्बलको। यो चाहिँ बाबालाई ल्याइदिएको क्रिम फेसवास, यो पर्फ्युम मलाई तेल एकदमै राम्रो हुन्छ केशको लागि है, नझर्ने, बाल पनि एकदमै मजाको बनाउँछ है, एकदमै राम्रो हुन्छ तेल। टाउकोहरू दुखेको पनि यसले मसाज गर्नुपर्छ, ठिक हुन्छ साथीहरू, एकदमै राम्रो हुन्छ है। दुई दुईवटा स्पेयर महिना महिनामा यसरी ल्याइदिन्छ मेरो नानीले। अब यो तुरेपछि फेरि सोध्छ है, सक्यो भनेर हो, पठाइदिइहाल्छ है नानीको कोसेली। अनि चाहिँ यतातिर छ आजको पाहुनाहरूले ल्याएको कोसेलीहरू है, के के छ है अहिले हेर्नेछु। बारीको आलु अरे है, हेर्नुहोस् त कति मजाको रहेछ है। सिटङ है काका, रम्फू काकादेखि ल्याइदिएको आलुहरू है। हेर्नुहोस् त, रोटीसित खाने खालको रहेछ, पर पर भुटेर चाहिँ नि पिरो पिरो है, एकदमै आमामा यमी यमी हुन्छ है। यो चाहिँ अलिक ठुलो साइजको रहेछ, यो चाहिँ सानो साइजको रहेछ है, घरकै बारीको है होइन, कसले ल्याएको हो है सोध्नुपर्छ अहिले। यहाँतिर है बिचरा मुन्टा मुन्टीहरू रहेछ है, इस्कुसको मुन्टा हेर्नुहोस् त आम्बो है, सिजन पनि भयो, मिठो हुन्छ है साथीहरू सुप खानु है। हाम्रो त भएकै छैन यता त साथीहरू, भर्खर हुँदैछ है, खरबुजा पनि गत्तालै पो छ त। एउटा चाहिँ दिउँसै फुटाएर खायो साथीहरू, टाकटुक सबैलाई बाँटेँ है। यहाँतिर क्यारेटहरू रहेछ है, गुन्द्रुकहरू रहेछ। यो चाहिँ सिटङकै आन्टीले पठाइदिनु भएको है, एकदमै धन्यवाद मुरी मुरी। यसमा के छ अहिले खोल्नेछु। यो पनि सिटङकै आन्टीले पठाइदिनु भएको है, धन्यवाद छ है। कतारमै भयो। यो पनि सिटङकै आलुहरू हो, खोइ रम्फूको है। यस्तो छ है साथीहरू, ल आजको मेरो भिडियो चाहिँ। ल हेर्नुहोस् त कतिको दामी रहेछ। बाबा एकदम ह्याप्पी ह्याप्पी छ।
चटक्कै बिर्यानी। अस्तिको भन्दा अलिक सानो है।
यो अलिक सानो छ।
यसरी ल्याइदिन्छ चाहिँ छोराहरूले मन ज्ञानी हो। अस्तिको अलिक ठुलो छ है, तलै पिलो।
ठिकैको छ।
भोलिदेखि बोक्ने भयो बुढोले बगानमा। खै छोराहरू हुनु यतिको फाइदा छ, त्यसकै इच्छाले ल्याइदिन्छ है, मन पराउँछ बाबाले। लु टी सर्टहरू पनि नापिहाल्नु। ए ट्र्याकहरू चाहिँ भोलि नाप्नु। म चाहिँ यहाँ एकदम ठन्डा पनि पिउँदैछु, के गर्नु दिनभरि चुल्हामा खटेकोले नि साथीहरू है, दिउँसोको भ्लग पनि बनाउनु पाइनँ। एलको रहेछ, एलको। यो अलिक ठुलो रहेछ। यो दादालाई, आयुष दादालाई हुन्छ। यो
एउटै साइज हो।
अर्को पनि तपाईँलाई सेतोले सुट गर्छ हौ।
एउटै हो साइज चाहिँ।
होइन, यो अलिक सानो हो। हो, दामी छ नि आमा।
ठिकै छ।
गर्मीमा है मजाको छ है। कति रहेछ प्राइस?
450।
450को रहेछ, सस्तै रहेछ हौ है यतिको।
यो क्वालिटी अलिक राम्रो हो नि त।
क्वालिटी हेरेर हुन्छ दाम है। बिचरा मलाई त झन् यहाँ स्वेटरहरू पनि छ, अर्को पालिको लागि अरे हौ स्पेयर नाप्नुपर्छ है। दामी दामी छ कोरियन ट्र्याकहरू अरे। बाबाले त के लाउँथ्यो होला र। दामी सिटङको आलु रातो माटोमा फलेको रहेछ है। सबै मसिनो मसिनो चाहिँ छान्नुपर्छ, पर पर भुट्नुपर्छ बिहानको लागि। अब दुई दाइ मसिनो मसिनो यस्तो रहेछ। यो सानो सानो चाहिँ नि मुन्टा मुन्टी, मुन्टाको चाहिँ सुप यति अहिले अलिकति मात्रै केलाइराख्ने, मजाले मजाले टमाटर हालेर चाहिँ सिट्टी लगाएर चाहिँ सुप खाने हो मुन्टाको चाहिँ साथीहरूलाई, बिहानीको लागि हो साथीहरू। ल यति भन्दै आजको मेरो भ्लग यहीँ राख्दछु है। सबै सबैलाई गुटुमुटु गुड नाइट खरबुजाको साथमा साथीहरू सुत्नुहोस् ल सबैजना।